टुम्बकटु रिसोर्ट चाहिँ कसरी देवीडाँगादेखि कसरी जान्छ त्यो रुट देखाउन आँटेको छु। यहाँ गएर अलिकति सर्टकट छ बाटो। अहिले हामी चाहिँ देवीडाँगा ठ्याक्कै छ। त्यहाँबाट चाहिँ तपाईँको टुम्बकटु रिसोर्ट चाहिँ कसरी पुग्छ देखाउन आँटेको छु। So, let's go guys. अलि सर्टकट छ यहाँ देवीडाँगा, तपाईँले देख्नुभयो त्यो पेट्रोल पम्प, त्यहाँ कटेर चाहिँ हामी अगाडि चाहिँ राइट टर्न लिनुपर्छ। एक महिना जति भइसक्यो गाइस म उताबाट आएको। So some sort of moto vlogging गर्नुपर्छ जस्तो छ। यहाँबाट चाहिँ राइट लिनुपर्छ। त्यहाँबाट चाहिँ राइट हो गाइस। फेरि स्ट्यान्ड आउँछ, यहाँबाट फेरि लेफ्ट लिनुपर्छ। यहाँबाट चाहिँ सर्टकट हो गाइस, एकैछिनमा तपाईँको एकदम छिटो पुगिन्छ त्यो रिसोर्ट चाहिँ। त्यहाँबाट सालुगडाहरू फेरि रोडको मेन्टेनेन्स चल्दैन। यहाँबाट चाहिँ राइट जानुपर्छ गाइस। अब सिधा जानुपर्छ यहाँबाट सिधा। यहाँ पनि घरै घर बनाइसकेको रहेछ। यहाँबाट लेफ्ट। यहाँबाट त्यहाँबाट राइट अनि सिधा गयो भने रिसोर्ट। पर देख्नुहुँदैछ तपाईँहरूले यो रातो रातो छाना भएको। रेड कलरको रुफटप। रिसोर्ट चाहिँ। म रिसोर्टमा गएको चाहिँ होइन गाइस, तर तपाईँलाई सजिलो होस् भनेर देवीडाँगाबाट रुट चाहिँ कहाँबाट जान्छ भन्दाखेरि चाहिँ किनभने धेरै कन्फ्युज हुन्छ पहिला मान्छेहरू। यहाँ लास्ट टाइम मेरो एकजना साथी पनि कन्फ्युज भएको थियो। त्यही हो गाइस, रिसोर्ट देख्नुहुँदैछ तपाईँहरूले, रेड कलर छ। चाहिँ यसो बनाइसकेको रहेछ। यही हो रिसोर्ट चाहिँ। अनि स्विमिङहरू के केहरू गर्नु चाहिँ यहाँ नै आउनु हुँदो रहेछ। कतिवटा जानुपर्छ होला। यताबाट रहेछ। यही हो गाइस, यहाँ टुम्बकफु resort. Thank you guys for watching. यही हो रुट थियो टुम्बकफु रिसोर्ट देवीडाँगा बजारदेखि। See you next time.